Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ दल नेकपाले पुस 18 गते बसेको सचिवालय बैठक मार्फत आफ्नो पार्टीका 16 उम्मेद्वारको तय गर्यो। लामो रसाकसीबीच 16 जना उम्मेद्वार छानेको नेकपाले यसअघि अवसर नपाएका र पाउँदा पनि जनताले नपत्याएका व्यक्तिहरूलाई समेत पुनः मौका दिएर सङ्घीय संसदमा प्रवेश गर्ने ढोका खोलिदियो, जसमा मेयरका निर्वाचन हारेकादेखि प्रतिनिधि सभा सदस्य पदमा जनताले नरुचाएका समेत परेका छन्। गत स्थानीय तहको निर्वाचनमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा मेयर पदमा चुनाव हारेकी विमला घिमिरेदेखि गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यमा पराजित नारायणकाजी श्रेष्ठ समेतले राष्ट्रिय सभाको सांसद बन्ने अवसर पाएका छन्। यसपटक नेकपाबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेका सबै 16 जना निर्वाचित हुने लगभग निश्चित जस्तै छ, किनभने राष्ट्रिय सभा सदस्य पदका लागि मतदान गर्ने मतदाता स्थानीय तह र प्रदेश सभाका जनप्रतिनिधि हुन्। बहुमत मतदाता नेकपाकै छन्। नेकपाका उम्मेद्वार हार्ने जस्तो देखिएको प्रदेश 2 का 4 स्थानमा नेकपा राजपा तालमेल गरेर 2-2 स्थान दुवैले पक्का गरिसकेका छन्। नेकपाको हाइकमान्ड भनिने सचिवालयमा 9 जना शीर्ष नेता छन्। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, विष्णु पौडेल, रामबहादुर थापा बादल, ईश्वर पोखरेल, माधव नेपाल, झलनाथ खनाल गरी 7 जना गत निर्वाचनमा निर्वाचित भएका नेता हुन्। बाँकी 2 जना वामदेव गौतम र नारायणकाजी श्रेष्ठ भने गत निर्वाचनमा सांसद पदमा निर्वाचित हुन सकेका थिएनन्। गौतम र श्रेष्ठ दुवै गत 2074 को संसदीय निर्वाचनका क्रममा बर्दिया 1 र गोर्खा 2बाट पराजित बनेका थिए। तर अब माघ 9 गतेपछि भने नेकपाको सचिवालयमा प्रवक्ता समेत रहेका श्रेष्ठ सांसदको हैसियतमा संसद भवन प्रवेश गर्नेछन्। उनी सांसद भएपछि सचिवालयको 9 मध्ये 8 जना सांसद भवन छिर्नेछन् भने बाँकी गौतम मात्र संसद बाहिरै पर्नेछन्। त्यसो त नेकपाका नेताहरूले गौतमलाई पनि संसद भवन प्रवेश गराउने जोडबल नगरेका भने होइनन्, तर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्नुपर्ने गौतमको अडान नै राष्ट्रिय सभाको सांसद बन्ने बाटो बाधक बनिदियो। हालको संविधानले राष्ट्रिय सभा सदस्य मन्त्री बन्न बाटो खुला गरे पनि प्रधानमन्त्री बन्ने बाटो पाउने अवसर खोलेको छैन। सबै समकक्षी प्रधानमन्त्री भइसकेकाले आफू पनि संविधान संशोधन गरेरै भए पनि प्रधानमन्त्री बन्नुपर्ने भन्ने गौतमको प्रस्तावप्रति नेकपा नेतृत्व सकारात्मक बन्न नसक्दा गौतमको संसद प्रवेशको ढोका बन्द हुन पुग्यो। यद्यपि गौतमले भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदमा विभेद हुन नहुने भन्दै बराबरी अवसरका लागि आफूले यस्तो प्रस्ताव गरेको बताउँदै आएका छन्। एक व्यक्तिका लागि संविधान नै संशोधन गर्नुपर्छ भन्ने तर्क सही थिएन, त्यसैले उहाँको प्रस्ताव सचिवालयको अस्वीकार गरियो, एक सचिवालय सदस्यले भने। व्यक्तिको सहजताका लागि भन्दा पनि देश र जनताको हितका लागि संविधान संशोधन गर्नु उचित हुने भएकाले नेकपा यो निर्णय गर्नबाट पछि हट्यो। हुन त नेता गौतमको चाहना र चुनाव लड्ने क्षेत्रबारे धेरै पटक चर्चा परिचर्चा नभएको भने होइन। यसअघि गौतमलाई सांसद बनाउन डोल्पाका सांसद धनबहादुर बुढादेखि काठमाडौँ 7 का सांसद रामवीर मानन्धर समेतले राजीनामा गर्नसम्मका चर्चा नचलेका होइनन्, तर यी दुई प्रयास असफल भए। पछिल्लो पटक नेकपाभित्र नेता गौतमलाई कास्की 2 को प्रतिनिधि सभा सदस्य पदमा उठाउने बारेमा समेत छलफल भयो, तर जित्ने निश्चित नदेखेर गौतम आफै त्यसबाट पछि हट्न पुगे। गौतमलाई सांसद बनाउने नेकपाको यो तेस्रो प्रयास पनि असफल भएपछि सबै नेताहरूले उनलाई सांसद बनाउने उपयुक्त स्थान देखे राष्ट्रिय सभा। सचिवालयका सबै सदस्यले गौतमलाई राष्ट्रिय सभाको उम्मेद्वार बन्न जोडबल पनि गरे, तर उनले राष्ट्रिय सभा सदस्य समेत प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन भए मात्र राष्ट्रिय सभामा जाने शर्त राखे। गौतमको यो शर्त नेकपाका अन्य नेताहरूलाई चित्त बुझ्ने कुरै थिएन। अन्ततः नेताहरू संविधान संशोधन नगर्ने जवाफ दिएपछि उनी आफै राष्ट्रिय सभा सदस्य नबन्ने निर्णयमा पुगे। त्यसो त नेता गौतमले आफ्नो निर्णय परिवर्तन गरे अझै पनि संसद प्रवेश गर्ने एउटा बाटो अझै खुला छ। राष्ट्रपतिले राष्ट्रिय सभामा मनोनित गर्ने एक सदस्यमा गौतम जान चाहे त्यो विकल्प अझै बाँकी छ। त्यसका लागि गौतमले केही दिनभित्रै निर्णय गर्नुपर्ने हुन्छ। तर मनोनित सांसदका लागि पनि गौतमले चाहना देखाउने सम्भावना कम रहेको उनी निकट स्रोतले जनाएको छ।
हाल अर्थमन्त्री समेत रहेका युवराज खतिवडाको राष्ट्रपतिले मनोनित गरेका सांसद हुन्। खतिवडाको 2 वर्ष कार्यकाल अन्य 18 सांसदसँगै सकिँदैछ। उनको स्थानमा गौतमले चाहना राखे अझै पनि उनलाई राष्ट्रिय सभा प्रवेशको बाटो खुलै रहेको नेकपाका एक सचिवालय सदस्यको भनाइ रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लाउरेको भन्दा गुण्डाको फुरफुर बढी भन्छन् नि। सम्माननीय राष्ट्रपतिज्यूको इज्जत, प्रतिष्ठा, मर्यादा, आन्दोलनको भूमिका, योगदान हेर्दा उहाँको टीका टिप्पणी गरिरहनु पर्ने कारण छैन, तर गुण्डाको फुरफुरले कुरा बिगार्दछ। उहाँको अघिल्लो कार्यकालदेखिको सल्लाहकार मानव अधिकारवादी नेताले इन्धनमा रहर गर्दा त्यस्तो स्थिति आएको हो। पञ्चायतकालदेखि नै राजबन्दीको रिहाई, मानव अधिकारको रक्षामा काम गर्दै आउनुभएका सुशील प्याकुरेल अहिले सुविधा स्वरूप विद्युतीय गाडी चढ्नुहुन्छ। राष्ट्रपतिका लागि पनि त्यस्तो गाडी ल्याएको छ। ती गाडीमा जम्मा 1000 रुपियाँको ब्याट्री चार्ज गरे पुग्छ, तर महिनैपिच्छे 150 लिटर इन्धन बाबतको रकम माछापुच्छ्रे ब्याङ्कको खातामा निकासाको विवरण हेरेर महालेखा परीक्षक कार्यालयका हाकिमहरूको टाउको चक्काराएको छ। कि त गाडीको सिस्टम नै फेरेर विद्युतीय गाडीमा पनि पेट्रोल लाग्ने बनाएको हुनुपर्छ, नत्र सुशील सरको नाममा तेलको पैसा बुझेर अरू कसैले खल्ती भरेको हुनुपर्ने बुझाइ छ महालेखातिर। सुशील राज्यमन्त्री सरहको सुविधा लिने सल्लाहकार हुनुहुन्छ। तलब सुविधा जोड्दा मासिक 70,000 पुग्छ, जबकि सम्माननीय राष्ट्रपतिकै निम्ति ल्याइएको अगुस्ता हेलिकप्टर उहाँले चढिरहनु भएको छैन, खर्चालो हुन्छ भनेर। यही कारण अहिलेसम्म पनि 4000 केजी भन्दा बढी सामान बोक्ने हेलिकप्टर MI-17मै सवार हुने गर्नुभएको छ। अगुस्ता हेलिकप्टरमा 5-7 जना भन्दा बढी चढ्न मिल्दैन, उहाँसँग हिँड्ने मान्छे अलिक बढी नै हुन्छन्। सँगसँगै राष्ट्रपतिको नाम बजाएर दूतावासमा भिसा लिने अर्को धन्दा छ। छोरीको विवाह सकेर आउँछु भन्दै पर्यटक भिसामा अमेरिका गई उतै बेपत्ता हुने काम पनि उहाँको विज्ञ समूहमा बसेका मान्छेहरूले गरिरहेका छन्। लामो इतिहास भएका जननेता मदन भण्डारीसँगै सहयोगी भूमिका निभाएका मान्छेहरू नै राष्ट्रपतिको टिममा नियुक्ति हुने र त्यो आडमा विदेश पलायन हुने काम देखिएको हो। त्यस्ता मान्छेहरू भिसाको म्याद थप्दै उतै बस्दै देश नफर्किने भएपछि भिसा नोट लेखिदिने परराष्ट्र मन्त्रालयले ध्यान आकर्षण भएको छ। उहाँका सुरक्षा सल्लाहकार पूर्व 3 तारे जनरल नेत्रबहादुर थापा पनि अहिले अमेरिकामै रहनुभएको अभिलेखबाट देखिन्छ। स्वयं राष्ट्रपति त्यसरी मितव्ययिता र स्वच्छ आचरणको नमुना स्वरूप प्रस्तुत भइरहँदा उहाँको सचिवालयका पदाधिकारी ठूलो हात गर्नतिर लागेको यो प्रसङ्गले देशको चिन्ता गर्नेहरूलाई दुखी बनाउँछ नै। यो विषयमा जनआस्थाले सल्लाहकार सुशील प्याकुरेलसँग प्रतिक्रिया माग्दा सम्माननीय राष्ट्रपतिज्यूकै आग्रह अनुसार इलेक्ट्रोनिक गाडी चढ्न थालेको बताए। एकातिर इन्धन बचत, अर्कोतिर वातावरण किफायती प्रदूषण नहुने, तर गाडी त त्यसै गुड्दैन, त्यसका लागि समय समयमा चार्ज गर्नुपर्छ। चार्ज गर्नेले इलेक्ट्रोनिक खर्च पाउँदैन। नीतिगत रूपमा त्यसरी रकम लिन समस्या रहेछ। त्यही कारण मैले फ्युल खर्च लिँदै आएको हुँ। यस्ता ससाना कुरामा मिडियाकर्मी साथीहरू लाग्नु भएन। पहिला मानव अधिकार आयोगमा थिएँ, अरू आयोग त गाडी आफैले चलाएर पनि ड्राइभरको पैसा बुझ्थे, तर मैले त्यसो गरिनँ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महन्त ठाकुर र राजेन्द्र महतोको जोडमा उपेन्द्र यादवलाई सङ्घीय सरकारबाट बाहिर आएर 11 महिना अघिको पार्टनर नेकपासँग सत्ता सहकार्य थाल्ने कामको थलानीसँगै राजपाको वास्तविक अग्नि परीक्षा सुरु भएको छ। राजेन्द्र महतोको संयोजनमा अहिले राष्ट्रिय सभाको उम्मेद्वार छनौट त होला, तर चुनावको बेलासम्म अर्को कोही अध्यक्ष भइसक्नेछन्। समस्या फेरि पनि त्यही छ। उपेन्द्र यादवले सरकार छाडेको भोलिपल्ट बाबुराम भट्टराईसँग देउबा कहाँ पुगेर भनेका थिए, तपाईँ र हामी मिलेर 2 नम्बर प्रदेशको 4 मध्ये 1-1 सिट लिउँ, बाँकी 2 सिटको हकमा राजपाभित्र क्रस भोटिङ गराउन प्रयास हुनेछ। यसबाट गम्भीर प्रश्न उठेको छ कि राजपा र नेकपा बीच भएको सहमति कार्यान्वयन इमान्दारिता साथ होला? राजपामा 6 तिर फर्किएका 6 जना अध्यक्ष छन्। राजपाले नेकपासँगको सहमतिमा अहिले 2 सिट पाएको छ। त्यसमा 6 घटक मध्ये कसले कति भाग पाउने? कसैले पनि इमान्दारितापूर्वक प्रयत्न नगरिकन भोटमा तलमाथि भयो या सहमति विपरीत एक सिट मात्रै गुम्यो भने विश्वासको सङ्कट आउन सक्छ। त्यसपछि सङ्घीय सरकारमा क्याबिनेट र राज्य मन्त्रीसहित 5 सिटको भाग भएको कुरा कहाँ पुग्छ? प्रदेश 2 को सरकारमा अब हुने फेरबदलमा नवल किशोर शाह वा जितेन्द्र सोनललाई मुख्यमन्त्री बनाउने गरी अबको 3-4 महिनाभित्र राजनीतिक परिदृश्य परिवर्तन हुने खालको स्थिति सिर्जना गर्नमा के भनिए अनुसारै तालमेल सम्भव छ? किनभने केपी ओलीले प्रष्टसँगै भन्नुभएको छ, धोका चाहिँ नहोस् है। सायद क्रस भोटिङको सम्भावना भएर पनि त्यसो भनिएको हुन सक्छ। स्वास्थ्य मन्त्रालयबाट कानुनमा पुर्याइएपछि पनि रौतहट काण्ड दोहोरिने त्रासले उपेन्द्र चुपचाप सहेर बसे। तर संविधान संशोधनको प्रस्ताव तयार पार्दै गरेको थाहा पाएपछि केपीले छापामार शैलीमा राजेन्द्रलाई बालुवाटार बोलाएर सहमति गर्नुभयो। तत्कालको निम्ति दुई बुँदे सहमतिमा महन्त ठाकुर र राजेन्द्र महतो पूर्णत सहमत भए पनि शरदसिंह भण्डारी, महेन्द्र राय यादव, अनिल झा र राजकिशोर यादवहरूको पछिसम्मको स्थिति के हुने हो प्रष्ट छैन। सरकारको सौन्दर्यताका निम्ति एउटा मधेस केन्द्रित समूहलाई साथै राख्नुपर्ने नेकपाको बाध्यता छ। दुई तिहाईसँग जोडिएको विषय पनि यो हो। अर्कोतिर बाबुरामको रुखो र छुच्चो व्यवहार रेणु दाहाल मार्फत प्रकट हुने गरेको असन्तुष्टि, उपेन्द्र यादवको नबोलेर वा विदेश घुमेर टार्ने प्रवृत्ति सत्ता सहयात्राका कतिको फरक बन्यो समीक्षाको विषय बन्ने नै छ। राजपाले रातो कार्पेट बिछ्याउनका साथ उपेन्द्र सरकारबाट हट्ने वातावरण बनेकै हो। उपेन्द्र यादव ओली सरकारमा भएर न सूचना पाइने न त अन्य स्वार्थ पुरा हुने। भारतले स्वास्थ्य वा सहरी विकास मन्त्रालयबाट के फाइदा लिन सक्थ्यो? तत्काल यो घटना भारत, ओली सरकार र राजपाका निम्ति अस्थायी विकल्प त हो, तर यसले मधेसमा कुन परिणाम दिन्छ? राष्ट्रिय सभा चुनाव हुँदा 2 नम्बर प्रदेशमा क्लिनसिप हुने नै हुने परे पनि काङ्ग्रेस मैदानबाट पछि हट्दैन अनि राजपाभित्र ठूलो तोडफोड नगरिकन समाजवादी पार्टीले एक सिट पनि जित्ने अवस्था रहँदैन। त्यसैले पनि क्रस भोटिङको चर्चाबीच राजपा नेकपा दीर्घकालीन सहकार्यमा अग्नि परीक्षा सुरु भयो भन्नु परेको हो। नेकपाको हालै सम्पन्न स्थायी समिति बैठकमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको माग थियो, प्रदेशको नाम र राजधानीबारे यो बैठक केही निर्देशन गरियोस्। उनले यस्तो माग राख्नुको कारण थियो, आफूले नाम र राजधानी तोक्दा हुने विरोधको भार आफूले बोक्नुपर्ने, तर पार्टी केन्द्रले तोकेपछि त्यसलाई कार्यान्वयन गर्न सहज हुने। सचिवालयबाट निर्णय भइदियो, प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा। तर बागमती प्रदेशको कुरा टुङ्गाउने विषय सर्वसम्मत हुन भने सकेन। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले तराईबाट आउने फास्ट ट्र्याकको राजधानी छिर्ने बिन्दुका आधारमा बगुमती क्षेत्रलाई राजधानी तोक्नुपर्ने राय दिनुभयो। सङ्गठन विभाग प्रमुख वामदेव गौतम भक्तपुर कायम गर्ने प्रस्ताव गर्नुभयो। आधा घण्टा बसेको स्थायी समिति कमिटिको बैठकमा दुई नेताको प्रस्ताव त सुनियो, तर त्यसमाथि छलफल भएन। महासचिव विष्णु पौडेलले सुरुमै प्रस्ताव गरे अनुसार नाम बागमती र राजधानी हेटौँडामा कुरा टुङ्गिएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अनिश्चित महाधिवेशन, सदस्यता वितरणमा समस्या, तदर्थ समिति गठनमा ढिलाइ, भद्रगोल केन्द्रीय कार्यालय र ठप्प पार्टी गतिविधि। देशको तेस्रो ठूलो दल राजपाको आन्तरिक जीवन कसरी चलेको छ भन्ने हेर्ने ऐना हो। मधेसका चर्चित र पाका अनुहार समेत नेतृत्वमा रहेको राजपा बाहिरबाट हेर्दा शक्तिशाली पार्टी देखिन्छ, तर उसको आन्तरिक जीवनभरि निकै भद्रगोल र लथालिङ्ग छ। पार्टीको विधान छ, विधि अनुसार पार्टी चलेको छैन। सङ्गठन छ, कार्यकर्ता परिचालनको योजना छैन। केन्द्रमा त आलो पालो विधिले नेतृत्व चलेको छ, तर तल्ला कमिटीमा भाँड भैलो छ। आलो पालो नेतृत्व छ, तर स्पष्ट नीति छैन। कहिले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ, कहिले सत्तारूढ दलसँग राष्ट्रिय सभा चुनाव र दीर्घकालीन महत्त्वका राष्ट्रिय मुद्दामा छलफल गर्ने गरी सहमति गर्छ। दुविधामा रहेको नेतृत्व पंक्तिमै पनि एकरूपता छैन। यी सबै विषयले उठाएको प्रश्न हो के राजपालाई अध्यक्ष मण्डल फापेन? पार्टी जीवन यसरी लथालिङ्ग हुनुमा राजपाको अध्यक्ष मण्डलले काम गर्न नसक्नुलाई पनि पार्टीकै नेताहरूले जिम्मेवार ठान्न थालेका छन्। राजपा सहअध्यक्ष लक्ष्मण लाल कर्ण पार्टी एकीकरणका बेला नेता व्यवस्थापनका लागि बनाएको अध्यक्ष मण्डलको व्यवस्था प्रभावकारी नभएको स्वीकार गर्छन्। हाम्रो सन्दर्भमा अध्यक्ष मण्डल फापेन भन्दा हुन्छ, कर्णले भने।
एकतापछि एकपटक मात्रै पार्टी केन्द्रीय समितिको बैठक बसेको छ। यतिसम्म कि पार्टीका पदाधिकारी नै अध्यक्ष मण्डलको कार्यशैली र काम कारबाहीप्रति असन्तुष्ट देखिन्छन्। राजपामा 3 सदस्यीय अध्यक्ष मण्डलसहित 135 पदाधिकारी छन्। त्यसबेला महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, महेन्द्र यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको मधेसी जनअधिकार फोरम गणतान्त्रिक मिलेर राजपा बनेको थियो। गत वैशाखमा बसेको पदाधिकारी बैठकमा अध्यक्ष मण्डलीय व्यवस्थाबाट पार्टी चल्न नसक्ने अवस्था आएको मुद्दा उठ्यो। नतिजा महाधिवेशनपछि एकल नेतृत्वमा जाने निर्णय भयो। विधान संशोधन प्रस्तावका लागि सह अध्यक्ष लक्ष्मणलाल कर्ण नेतृत्वमा सहमत समिति बन्यो। समितिले एकल नेतृत्वको व्यवस्था सहितको नयाँ विधान बनाएर अध्यक्ष मण्डललाई बुझाइसकेको छ। विधान महाधिवेशनपछि लागू हुने भनिएको छ, तर महाधिवेशनको कुनै टुङ्गो छैन। राजपा महासचिव एसपी सिंहको बुझाइमा अध्यक्ष मण्डल बाहेक कसैले चाहेर पनि पार्टीमा केही हुने अवस्था छैन। सिंहले भने निर्णय सम्बन्धी सम्पूर्ण अधिकार अध्यक्ष मण्डलमा छ। सचिवालय सदस्य समेत अन्य कसैको चाहनामा पार्टीमा केही हुने अवस्था छैन। महाधिवेशनबाट पार्टी एकल नेतृत्वमा नचलेसम्म पार्टी भद्रगोल तरिकाले चल्ने सिंहको आकलन छ। त्यसैले छिटो महाधिवेशनमा जानुको विकल्प छैन, उनले भने। 7 वैशाख 2073 पार्टी एकीकरण गर्दा राष्ट्रिय जनता पार्टी राजपाले एक वर्षभित्रै पार्टीको एकता महाधिवेशन गर्ने घोषणा गरेको थियो। पार्टी एकताको एक वर्ष पुग्दा पुग्दै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आयो र महाधिवेशन गर्ने घोषणा त्यही तुइयो। विधान संशोधन गरेर अर्का एक वर्षभित्र महाधिवेशन गर्ने प्रावधान राखियो। त्यही अनुसार राजपाले निर्वाचन आयोगलाई पनि जानकारी गरायो, तर फेरि पनि थपिएको अर्को एक वर्षभित्र महाधिवेशन गर्न सकेन। त्यसपछि 7-10 वैशाख 2076 महाधिवेशन गर्ने घोषणा गर्यो र यसपटक पनि तोकिएको समयमा महाधिवेशन हुन सकेन। गत वैशाखमा पदाधिकारी बैठकले फेरि 27-30 कार्तिकमा महाधिवेशन गर्ने गरी नयाँ मिति सार्वजनिक गर्यो। यो मिति पनि गुज्रिएको छ। महाधिवेशन गर्ने तरिका स्वरूप 2075 मङ्सिरभित्र राजपाले सदस्यता वितरण अभियान सुरु गर्यो। राजपाले पछिल्लो पटक 15 असारसम्म म्याद थपेको भए पनि सदस्यता वितरण पूर्ण भएको छैन। तसर्थ समिति गठनमा विवाद गत कार्तिकको राजपा अध्यक्ष मण्डल बैठकले कार्तिक मसान्तभित्रै वडा, स्थानीय तह, क्षेत्रीय र जिल्ला तहमा पार्टीको तदर्थ समिति बनाउने गरी जिल्लाहरूमा सर्कुलर जारी गर्यो। तर राजपाको सर्कुलर अनुसार तदर्थ समिति बनेन। राजपाले पटक पटक गरी 15 पुससम्मको समय सीमा तोक्यो। यो समयमा पनि राजपाले जिल्ला तहसम्म सबै ठाउँमा तदर्थ समिति बनाउन सकेको छैन। तदर्थ समिति गठनलाई लिएर धेरैजसो ठाउँमा विवाद कायमै छ। राजपाले केही समय पूर्व तमलोपाकै कार्यालय प्रयोग गरेको थियो, तर तत्कालीन 6 दलका कार्यालयका कर्मचारीलाई नै राखेको थियो। कर्मचारीको व्यवस्थापन पार्टी अध्यक्ष मण्डलले गर्न नसकेपछि त्यसलाई लिएर पार्टीभित्रै विवाद देखिन थाल्यो र 13 कर्मचारीलाई एकमुष्ट बिदा गर्यो। एकीकरण पश्चात 3 तहको निर्वाचनमा भाग लिएको राजपाले प्रदेश नम्बर 2 मा समाजवादी पार्टीसँग मिलेर प्रदेश सरकार चलाइरहेको छ, तर पार्टीको गतिविधि देखिँदैन। एकीकरणको बेला राजपाका नेताहरूले छातामा सबै मधेसी जनजाति सहित उत्पीडनमा परेका समुदायको रक्षाका गर्नका लागि बनेको बताएका थिए। उनीहरूले अधिकारबाट वञ्चित सबै समुदायको छाताको रूपमा राजपा नेपाल काम गर्न समेत बताएका थिए। तर अहिले अध्यक्ष मण्डलका सदस्य पनि एउटै छातामा अटाउन छैनन्। राजपाका नेताहरूले पार्टी यसरी सुस्त हुनुमा अध्यक्ष मण्डलभित्रै रहेको मनमुटावलाई दोष दिने गरेका छन्। पार्टी एकीकरणको बेला चक्रीय प्रणाली अनुसार 6वटै अध्यक्षले पार्टीको संयोजकको भूमिका निर्वाह गर्न सहमति गरेका थिए। त्यसै अनुसार एकीकृत पार्टीको विधान बनेको थियो। सुरुमा अध्यक्ष मण्डलको संयोजक बने महन्त ठाकुर। यसका लागि राजेन्द्र महतोले पार्टीका सबैभन्दा परिपक्व र अग्रज नेता भएको भन्दै ठाकुरलाई संयोजकको भूमिकामा रहने गरी प्रस्ताव गरे। त्यसपछि ठाकुर संयोजक रहेको अध्यक्ष मण्डलले काम थाल्यो। तर 6 मङ्सिर 2075 अचानक राजपाले संयोजक चक्रीय प्रणाली अनुसार रहने गरी निर्णय भएको विज्ञप्ति निकाल्यो। लगत्तै महतो राजपा अध्यक्ष मण्डलको संयोजक बने। त्यसपछि क्रमशः महेन्द्र यादव, शरदसिंह भण्डारी, अनिल झा, राजकिशोर यादव र महन्त ठाकुर अध्यक्ष मण्डलको संयोजक भए। एक चक्र पूरा भएर महतो फेरि अध्यक्ष मण्डलको संयोजक बनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री भए भन्दैमा आफ्नो हैसियत बिर्सिने, जे मन लाग्यो त्यही भन्ने? यसो भन्दै हाकिम जङ्गिँदा शान्तपूर्वक सम्झाउने प्रयास भयो। मन्त्रीसँग बोल्दा हैसियत त तपाईँ बिर्सनु हुनुहुन्छ, तर जवाफ आयो, तिम्रो हैसियत मलाई राम्रोसँग थाहा छ, के गर्नुपर्छ मैले पनि जानेको छु। बहिर्गमित मन्त्रीको खास भनी चिनिएका हाकिम नयाँ मन्त्रीसँग मुट्ठी बटारेर गत हप्ता मुखमुखी लागेपछि हङ्गामा मचिएको छ। रघुवीर महासेठका ठाउँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका बसन्त नेवाङसँग सहसचिव राजेश्वर ज्ञावली यसरी कराएका हुन्। राजेश्वर रघुवीरका विश्वासपात्र। उनलाई विस्थापित गरेर गएका नेवाङले रघुवीरको डिजाइनमा असहयोग गरेको आरोप लगाएका थिए। बसन्तले प्रशासन महाशाखा प्रमुख समेत रहेका राजेश्वरसँग असहयोग गर्नुको कारण सोधेपछि हो मन्त्रीसँग मुखमुखी लागेको। रघुवीर सिँचाइ मन्त्री हुँदा निजी सचिव रहेका राजेश्वर भौतिक मन्त्री भएपछि पनि महासेठकै पछि लागेर मन्त्रालय चलाए। त्यसबेला उनी मन्त्रीको निजी सचिव भन्दा पनि कमिसन एजेन्टको रूपमा बढी परिचित थिए। भौतिकमा पनि महासेठले त्यही भूमिका राखे, तर रघुवीरको बहिर्गमनसँगै तिलमिलाएका राजेश्वर नयाँ मन्त्रीलाई सुरुदेखि नै असहयोग गर्न थाले। नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा यति समूहको स्वार्थमा काम गरेर विवादित बनेका ट्रस्टका सदस्य सचिव राजेश्वर आफूलाई प्रधानमन्त्रीको खास मान्छे भन्दै मन्त्रीलाई मात्र होइन सचिव र अन्य कर्मचारीलाई पनि भाउ दिन छाडेका छन्। सिँचाइ मन्त्रालयदेखि नै अकुत सम्पत्ति आर्जन गरेको विषयमा राजेश्वरको सम्पत्ति छानबिन गर्नुपर्ने माग उठ्ने गरे पनि अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छुन समेत सकेको छैन। नवलपरासी घर भएका राजेश्वरले प्रधानमन्त्रीको कार्यालयमा हुँदा स्मार्ट लाइसेन्स छपाईको काम गर्न कम्पनी मद्रास सेक्रेटरी प्रिन्टर्स MSP को लोकल एजेन्ट सुबोध त्रिपाठीसँग साँठगाँठ भएका कारण राज्यलाई हानि नोक्सानी पुर्याउने मतियारको रूपमा काम गरेको कर्मचारीहरू बताउँछन्। उनी 2 महिना अघि स्मार्ट लाइसेन्स छपाईमा मास प्रिन्ट खरिदको ठेक्का पाएको कम्पनीको खर्चमा नै इटाली र स्विजरल्यान्ड घुमेर आएका थिए। मास प्रिन्टले काम गर्न नसक्दा प्राविधिकहरूलाई तालिम दिन इटाली लाने ठेकेदार कम्पनीको योजना थियो, तर राजेश्वर प्राविधिकको नाम काटेर विदेश जानेमा आफ्नो र रघुवीरका निजी सचिव सोमराज बरालको नाम हाले। प्राविधिक जानुपर्ने ठाउँमा कामसँग कुनै सम्बन्ध नभएका मन्त्रीका पिए सोमराज सहित निर्माण तथा यातायात महाशाखा प्रमुख प्रमिला साखे, यातायात व्यवसाय विभागका महानिर्देशक गोगनबहादुर हमाल, विभागका निर्देशक बन्धु प्रसाद बास्तोला लगायतले मस्ती बारेर आएपछि खास प्राविधिक निराश छन्। त्यही कारण उनीहरू विभाग समेत छोड्ने मनस्थितिमा पुगेको बताइन्छ। वैदेशिक भ्रमण व्यवसायमा निर्देशिका 2073 को दफा 13 मा ठेकदारको खर्चमा सरकारी कर्मचारी विदेश जान नहुने उल्लेख छ। त्यही निर्देशिकामा आवश्यक तालिम दिनु पर्यो भने पनि सरकारले खर्च उपलब्ध गराउने भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सुशासन मामिला हेर्ने सचिव महेन्द्र गुरागाई समेत राजेश्वरसँग केही नभनी बसेका छन्। गुरागाईले एक महिना अघि ठेकदारको खर्चमा विदेश गएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जवाफ मागेका थिए, तर मन्त्रालयले राजेश्वरको धम्कीका कारण अहिलेसम्म जवाफ पठाएको छैन। त्यसरी ठेकदारको खर्चमा विदेश घुम्न गएको विषयमा राष्ट्रिय सतर्कता केन्द्रले पनि चासो बढाएको छ। नेपाल ट्रस्टमा बसेर प्रधानमन्त्री ओलीले अराएको काम गर्ने गरेकाले प्रधानमन्त्री कार्यालय मातहतकै अड्डाले गरेको कारबाहीको सिफारिस पनि प्रधानमन्त्रीले कार्यान्वयन गर्छन् भन्ने अवस्था नरहेको बताइन्छ। अहिले मन्त्रीसँग ठाकठुक परेपछि राजेश्वर काठमाडौँ महानगरपालिका जाने योजनामा छन्। सचिव यादव कोइरालालाई भनेर महानगरपालिका जाने दाउमा उनी लागेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरूले सुनाएका छन्।